ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय श्रोतागण, सबैमा राधे राधे रूपी अभिवादन, नमस्कार रूपी अभिवादन टक्राउन चाहन्छु। आज विशेष हजुरहरूलाई विशेष भिडियो सामग्री लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज धान्य पूर्णिमा आजको दिन रहेको छ। धान्य पूर्णिमाको बारेमा विशेष भिडियो सामग्री हजुरलाई लिएर आइरहेको छु। पूर्णिमाको व्रत कहिले गर्ने, धान्य पूर्णिमा, धनकी देवी लक्ष्मीको पूजा कहिले गर्ने, यी सबै विधिहरू लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। सर्वप्रथम यहाँहरू सबैलाई दिनेश दाहाल युट्युब च्यानलमा हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। साथसाथै धान्य पूर्णिमाको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको जीवन सुन्दर रहोस्, मधुर रहोस् भन्ने मङ्गल कामना पनि गर्न चाहन्छु। यसपालि मङ्सिर महिनाको 29 गते यानि कि शनिबारको दिन चाहिँ पूर्णिमाको व्रत बस्नु पर्दछ भनेर शास्त्रमा बताइएको छ। किनभने सूर्य अस्तको बेला जब पूर्णिमा उदय हुन्छन्, जब चन्द्रमा उदय हुन्छन्, चन्द्रमा उदय जुन सायंकालमा चाहिँ चन्द्रमा उदय हुने बेलामा चाहिँ पूर्णिमा तिथि भयो भने त्यस दिन चाहिँ पूर्णिमाको व्रत लिइन्छ। किनभने भन्दाखेरि पूर्णिमाको व्रत बस्ने व्यक्तिले पूर्णिमालाई अर्घ प्रदान गर्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि मङ्सिर महिनाको 29 गते यानि कि शनिबार डिसेम्बर 14 तारिकको दिन हामीले चन्द्रमाको लागि चन्द्रमाको व्रत बस्न सक्छौँ, पूर्णिमाको व्रत बस्छौँ र त्यस दिन चन्द्रमा भगवानको चन्द्रदेवको आराधना उपासना गरेर हामीले पूजा आराधना आदि गर्न सक्दछौँ। र अब जुन मार्गशीर्ष महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिलाई हामी धान्य पूर्णिमा भन्न चिन्दछौँ। यसलाई उधौली पर्व पनि भन्न हामी सबैले चिन्दै आइरहेका छौँ। विशेष धान्य पूर्णिमा भनेर मनाउँदै आइरहेका छौँ। हरेक वर्ष यो चाहिँ मार्गशीर्ष महिनाको मार्ग महिनाको शुक्ल पक्षको मङ्सिर महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा पर्ने गर्दछ। प्रत्येक वर्ष यसै तिथिमा पर्ने गर्दछ। यस दिन तिथि दुई दिन छ, 29 गते र 30 गते, शनिबार र आइतबार, डिसेम्बर 14 तारिक र 15 तारिकका दिन दुई दिन पूर्णिमा तिथिले छुएको छ। अब यो 29 गतेको दिन भनेको सायंकालमा अन्तिम अन्तिममा साँझ पर्ने बेलातिर चन्द्रमा जुन पूर्णिमा तिथि सुरु भएको छ भने भोलिपल्टलाई दिनभरि रहेको छ। त्यसै कारणले गर्दाखेरि व्रत बस्नेहरूले 29 गते नै बस्नुहोला र यदि अब पूर्णिमाको यदि जुन यो धान्य पूर्णिमा मनाउँदै हुनुहुन्छ भने त्यो चाहिँ 30 गते मनाउनु पर्दछ। र 29 गते विशेष अहिले दत्तात्रेय जयन्ती पनि रहेको छ। म त्यसको बारेमा पनि यहाँहरूलाई सबै कुरा बताउने छु। विशेष गरी अब आजको दिन अब यो अहिले किराँत धर्मावलम्बीहरूको विशेष पर्व उधौली पर्व पनि यो पूर्णिमाकै दिन पर्ने गर्दछ। उधौली पर्व पनि हामीले मनाउने आइरहेका छौँ। पूर्णिमामा विशेष गरी भनेको नव अन्न प्रसाद प्राशन गर्ने, खाने नयाँ अन्नलाई भोजन गर्न चढाएर प्रारम्भ गर्ने दिन। जसरी हामी सबै नेपालमा रहने हामी कृषकहरू छौँ, विशेष गरी धेरै जस्तो थोरै थोरैले खेती किसान नगरौँला, तर धेरै खेती किसान गर्नेहरूले चाहिँ जुन यो असारमा रोप्ने, यो सानो साउनमा जुन रोपेर धान, विशेष गरी अन्न, विशेष पहिलो प्राथमिकता अन्नमा धानलाई बुझिन्छ र त्यो धानलाई चाहिँ असारमा रोपियो, फलाइयो। अब जब यो मङ्सिर आयो, मङ्सिरमा भित्र्याइन्छ र भित्र्याएपछि आफूले जुन कार्य गर्दाखेरि कति जीवहरूको, कति धेरै प्रकारका जीवहरूको किरा फटौराहरूको हामीले के गर्यौँ, वध गऱ्यौँ, मार्यौँ। जोत्दाखेरि, खन्दाखेरि, त्यो अब औषधि मूलो हाल्दाखेरि, अनेक प्रकारले धान झार्दाखेरि काट्दाखेरि धेरै प्रकारका जीवहरूलाई, जन्तुहरूलाई हामीले मार्यौँ होला, टेक्यौँ होला, किल्च्यौँ होला। त्यो प्रकारले भएका ती सबै पापहरूलाई नाश गर्नको लागि र साथसाथै माता लक्ष्मीको पनि वास धनमा हुने, माता लक्ष्मीको वास अन्नमा हुने भएको कारणले गर्दा त्यो अन्नबाट पनि लक्ष्मीको हामीलाई आशीर्वाद प्राप्त होस् भन्नको लागि पनि यो पूर्णिमा तिथिको दिन विशेष प्रकारले भगवान आदिलाई यो अन्न, नयाँ अन्नलाई चढाएर नयाँ अन्नको न्वागी खाने भन्ने चलन छ। त्यो अन्नको न्वागी खाएर पनि आजको दिनबाट नयाँ अन्नलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अनि भोलिपल्ट भोजन आदि बनाएर, प्रसाद बनाएर भगवान्लाई भोग लगाएर हामीले खान सक्छौँ। विशेष यो पूर्णिमाको दिन चाहिँ आफ्ना अब विशेष गरी गणेशजीलाई चढाउने, गोठका देवताहरूलाई चढाउने, कुल देवतालाई, पितृदेवतालाई, सबै प्रकारका देवी देवतालाई, महारुद्रलाई त्यो प्रकारले भोजन बनाउने, जुन जो नयाँ धान छ, नयाँ धानलाई गएर कुट्ने, अनि त्यसबाट सुन्दर पिठो बनाउने, त्यो पिठोबाट विभिन्न प्रकारका रोटीहरू, मालपुवा आदि निर्माण गर्ने र त्यही मालपुवाहरू निर्माण गरेर भगवानलाई भोग लाउने। सबै कुल पितृस्थानीय देवी देवताहरू आफूले मानेका नागहरू भए, ऐर भएर जे जे देवता मान्छौँ हामीले सबै देवतालाई यस्तो प्रकारले त्यो नयाँ अन्नको जुन प्रसाद बनाएर भोग लगाउने, चढाउने, अनि त्यसपछि अर्का चेलीबेटीहरू सबैलाई भोजन गराउने र अनि त्यो अन्न आफूले उपभोग गर्ने। त्यसो गर्नाले चाहिँ आफूले बनाएको पहिलो नयाँ अन्न आफूले उपभोग सबै देवतालाई चढाएर मात्र उपभोग गर्नुपर्दछ। यो शास्त्रीय वचन रहेको छ र हाम्रो परम्परादेखि चलिआएको हाम्रो पिता पुर्खाको चलन पनि हो। त्यसै कारणले गर्दाखेरि यस्तो प्रकारले अन्नलाई हामीले उपभोग गर्नुपर्दछ। जुन अब यो पहाडी क्षेत्रमा विशेष गरी अब यो पूर्णिमाको दिनमा कुल पूजा, गोठ पूजा गर्ने पनि प्रचलन रहेको छ। आफ्ना कुल पितृले मान्दै आउनुभएका कुलहरूलाई, देवी देवताहरूलाई पूजा गर्ने, अर्चना गर्ने र ती देवी देवताहरूलाई पनि यही नयाँ अन्नद्वारा उनीहरूलाई भोजन बनाएर, नयाँ अन्नको प्रसाद बनाएर, नयाँ अन्नको नैवेद्य बनाएर ती देवताहरूलाई, ती कुलहरूलाई, गोठका देवताहरू सबैलाई चढाउने प्रचलन पनि रहेको छ। यस्तो प्रकारले नुहागी खाने चलन छ, यो पनि हामी सबैले गर्दै आइरहेका छौँ। यस्तो प्रकारले अब यस दिन, यो पूर्णिमाको दिन धेरै ठाउँमा मेलाहरू पनि लाग्ने प्रचलन हामी सबैलाई थाहा छ। यो पूर्णिमाको दिन काभ्रे पलाञ्चोकको धनेश्वरमा पनि सुन्दर मेला लाग्ने गर्छ। त्यसै गरी भक्तपुरको अन्तलिङ्गेश्वरमा पनि मेला लाग्ने गर्दछ। त्यसै गरी चम्पा देवी लगायतका विभिन्न स्थानहरूमा सुन्दर प्रकारले पूर्णिमाको मेला आदि पनि लाग्ने गरेको छ। हामी सबैले दर्शन आदि पनि गर्दैछौँ। त्यस्तो प्रकारले अब यसै दिन नेवारी समुदायमा पनि आजको दिनलाई यमरी पूर्णिमा भनेर मनाउने गरिन्छ। त्यस्तो प्रकारले अब हर्ष उल्लासको साथमा यमरी पूर्णिमा मनाउँछन्। अब किराँत धर्मावलम्बीहरूले पनि आफ्नै छ, उधौली पर्व किराँत धर्मावलम्बीहरूले मनाउनुहुन्छ। त्यसै नेवारीहरूले यमरी पूर्णिमा भनेर मनाउनुहुन्छ। अरू ब्राह्मण क्षेत्री समुदायकाहरूले धान्य पूर्णिमा भनेर मनाउनुहुन्छ। सबै जात जातिले एउटै पर्वलाई, एउटै दिनलाई तर फरक फरक नामले पुकारेर फरक फरक तरिकाले आफ्नो आफ्नै धर्म संस्कृति अनुसार हामीले मनाउँदै आइरहेका छौँ। कति सुन्दर छ, एउटा पर्व एउटा दिन, एउटा तिथि एउटा, तर त्यसलाई मनाउने विधि फरक, त्यसलाई मनाउने तरिका फरक, समुदाय अनुसारको फरक फरक तरिकाले हामीले मनाउँदै आइरहेका छौँ। कसैले कुल पूजा गरेर मनाउनु भयो, कसैले धानको पूजा गरेर मनाउनु भयो, कसैले अब किराँत धर्ममा आफ्नै तरिकाले उधौली पर्व आदि मनाएर यस्तो प्रकारले मनाउँदै आइरहनु भएको छ। त्यसै कारणले गर्दा हामी अत्यन्त धन्य छौँ। हामी नेपाली भएर जन्मिनु पाउनु र नेपालमा रहन बस्न पाउनु हामी अत्यन्त धन्य छौँ। त्यस्तो प्रकारले हामी धेरै धर्म संस्कृतिहरूलाई अँगालेर रहँदै बस्दै आइरहन पाइरहेका छौँ। अब विशेष गरी हजुरलाई म अर्को कुरा बताउँ। अब यो धान्य पूर्णिमा भनेको विशेष गरी धानको पूजा गर्ने पूर्णिमा, नामले नै नामै व्यक्त छ, नामैले बुझिन्छ कि धान्य पूर्णिमा यानि कि धानको पूजा गर्ने। अब कसरी पूजा गर्ने भनेपछि अब सुरुमा अब जुन धान काटेपछि मान्छेले पिटेर झार्ने चलन थियो। अब अहिले त धेरै प्रकार ठेसरहरू आएका छन्, त्यसले झार्छन् र त्यो झारेको धानमा विशेष प्रकारले धानको भकारी बनाएर, धानको चुलो बनाएर त्यो धानको माथि टुप्पामा जुन लक्ष्मी माताको पूजा गर्ने चलन थियो, जुन त्यो तिहारमा पूजा गर्ने लक्ष्मी माता र अहिले यो धान्य पूर्णिमामा पूजा गर्ने लक्ष्मी माता फरक स्वरूप हुन्। तिहारमा पुज्ने लक्ष्मी माता भनेको धनलक्ष्मी भयो भने अहिले पनि अन्नलक्ष्मी माता लक्ष्मीको रूप अन्नमा पनि भएको कारणले गर्दाखेरि त्यो अन्नलाई टेक्नु हुँदैन, त्यो अन्नलाई कुल्चिनु हुँदैन, अन्नलाई नाग्नु हुँदैन, अन्नलाई भुइँमा झरेको फ्याल्नु आदि हुँदैन भन्ने जुन हाम्रो वचनहरू छ, जुन हाम्रो मातापिताले संस्कार दिनुभएको छ, त्यसै कारणले गर्दा ती अन्नमा लक्ष्मीको वास हुने भएको कारणले गर्दा यो पूर्णिमाको दिन विशेष प्रकारले अन्नको कुट बनाएर अन्नको ठुलो पर्वत बनाउने, त्यसमाथि छ भने लक्ष्मीको प्रतिमा राख्ने, नभए पनि अन्नलाई नै लक्ष्मीको स्वरूप मानेर त्यहाँ सबै प्रकारले पुष्प आदि धूप दीपद्वारा सुन्दर प्रकारले पूजा अर्चना आदि गर्नुपर्दछ। त्यसो गर्नालेदेखि अन्नमा सधैँ लक्ष्मीको वास हुने र आफूले फलाएको अन्न वर्षभरि फारू तरिकाले वर्षभरि सह बसिरहन्छ र वर्षभरि आनन्दपूर्वक चाडबाडमा अन्य दिनहरूमा पनि उपभोग गरेर हामीले मजाले आफ्ना आफन्तजनहरूलाई, छरछिमेकहरूलाई दिएर यज्ञ अनुष्ठान आदि गर्दै गर्दै पनि हामीले त्यो अन्न उपभोग गर्न सक्दछौँ। किनकि अब असारमा रोपेर मङ्सिरमा फलायौँ र अब बाँकी महिना एक वर्षभरि भोजन गर्ने अन्न भएको कारणले गर्दा त्यो अन्न सर्वप्रथम देवतालाई आज पूर्णिमाको दिन अर्पण गरेर चढाएर अनि भोजन आदि गर्दै गर्दै अरू कार्य अगाडि बढाउनु पर्दछ। विशेष गरी यो मङ्सिरको 29 गते शनिबार यानि कि डिसेम्बर 24 तारिकको दिन चाहिँ दत्तात्रेय जयन्ती पनि परेको छ। दत्तात्रेय, हामीले दत्तात्रेय नाम कतै सुने होला, श्रीमद् भागवत महापुराण सुन्नुहुने भक्तहरू सबैले सुन्नुभएको छ। श्रीमद् भागवत महापुराणको एकादश स्कन्ध 11 स्कन्धमा प्रसङ्ग आउँदछ। माता अनसुया र पिता अत्रिका पुत्र हुनुहुन्थ्यो दत्तात्रेय, जसका चाहिँ तीनवटा शिर थिए, ब्रह्मा, विष्णु र महेश्वर। त्रिदेवका, तीनवटा देवका एउटै स्वरूपमा हुनुहुन्थ्यो दत्तात्रेय मुनि, जो जन्म लिनुभएको थियो र भगवानका स्वयं अवतार हुनुहुन्थ्यो। उहाँले एकादश स्कन्ध 11 स्कन्धमा प्रसङ्ग आउँछ, उहाँले जीवनभर गुरु मात्रै बनाउनु भयो। अचम्मको कुरो छ, उहाँले जीवनभरि 24वटा गुरु बनाउनु भयो। हामीले धेरै बनायौँ, एउटा दोडा। अब अहिले स्कुल आदिमा पढ्दाखेरि ती पढाउने शिक्षकहरूलाई नै गुरु भन्न धेरै भए 10-15 जना होला। उहाँले त 24-24वटा गुरु बनाउनु हो। ती 24वटा किरा फट्याङ्ग्रा खोला नाला आदि सबैलाई चरा चुरुङ्गीलाई पनि उहाँले गुरु बनाउनु भएको छ। यसको एउटा ठुलो विस्तृत छ कथाभन्दा धेरै समय लाग्ने भएको कारणले गर्दा त्यसबाट धेरैलाई उहाँले गुरु बनाउनु भएको छ। ती सबैबाट केही न केही शिक्षा प्राप्त गर्नुभएको छ। त्यही भएर हाम्रो शास्त्रमा भन्छन्, एकाक्षर प्रदातारम यो गुरुम नाभिबन्धते स्वान योनि शतम भूत्वा चाण्डालेस्व भिजायते भनेर नीतिमा बताएको। त्यसै कारणले गर्दा यदि कोही व्यक्तिबाट कोही जीवबाट एउटा अक्षर पनि एउटा थोरै ज्ञान पनि जानिन्छ भने त्यो गुरुलाई हामीले सम्मान गर्नुपर्दछ। यदि गरिएन भने स्वान योनि शतम भूत्वा कुकुरको सयौँ योनिसम्म कुकुर भएर यही भूमिमा भौतारिनु पर्छ। त्यसै कारणले गर्दाखेरि ती दत्तात्रेय मुनिले पनि 24 प्रकारका गुरुहरू बनाउनु भयो र तिनै गुरुहरू बनाएर आफ्नो जीवन सुन्दर ढङ्गले भगवान विष्णुको स्वयं अंश अवतार हुनुहुन्छ। त्यसै कारणले गर्दा यदि हजुरहरू पनि भगवान विष्णुका भक्तहरू हुनुहुन्छ अथवा पाञ्चायन देवतालाई मान्नुहुन्छ भने पनि विशेष प्रकारले दत्तात्रेय मुनिको पनि दत्तात्रेय जयन्ती हो। दत्तात्रेय जयन्तीको दिन दत्तात्रेयको पूजा गर्नुहोला, अर्चना गर्नुहोला भन्ने सबै समयमा पनि भन्न चाहन्छु। त्यस कारणले गर्दा अब धान्य पूर्णिमामा सुन्दर प्रकारले यस्तो प्रकारले धानको पूजा गर्नुहोला। धान अनि त्यसपछि धान्य पूर्णिमा भन्दा धान दान गर्ने पनि भन्न, धानको ठुलो पर्वत बनाएर यो धानको पर्वतलाई सुमेरु पर्वतको कल्पना गरेर मैले सुमेरु पर्वत जस्तै धानको पर्वत बनाएँ भनेर गुरुकुलहरूमा ब्राह्मणहरूलाई दिन दुखीहरूलाई दान गर्ने पनि प्रचलन रहेको छ। त्यसो गर्नाले पनि यो अन्नले गर्दाखेरि हामीले त वर्षदिनभरि उब्जाएर खायौँ होला, कतिको उब्जाउने खेत नहोला, बारी नहोला, तिनीहरूले उपभोग गरून् भन्ने हेतुले अलिअलि भए पनि अब धेरै पर्वतै बनाएर दान गर्न नसकिएला, एक मुठी दुई मुठी एक माना एक पाथी एक किलो जति सकिन्छ त्यति दान गर्नुहोला। दान गर्नाले पनि माता लक्ष्मी हजुरहरूसँग प्रसन्न हुनुहुनेछ। त्यसै कारणले गर्दा सबैले सकिए अनुसारले थोरै होस् धेरै होस् अलिकति भए पनि यो पूर्णिमाको दिन आजको दिन अवश्य अन्नदान गर्नुहोला। अन्नदान गर्दा धेरै प्रकारको फल प्राप्त हुनेछ र यस्तो प्रकारले अन्नको पर्वत बनाउनुहोला र माता लक्ष्मीको त्यही अन्नको थुप्रो माथि माता लक्ष्मीलाई पूजा गर्नुहोला, आराधना, धूप बत्ती, आरती, पुष्पाञ्जली र त्यही नयाँ धानबाट बनाएको विभिन्न प्रकार नैवेद्य आदि अर्पण गर्नु, टक्र्याउनु अनि भोग लगाउनुहोला। त्यस्तो गर्नाले माता लक्ष्मी सधैँ हजुरहरूको घरमा अन्नको रूपमा, धनको रूपमा निवास गर्नुहुनेछ। र यस्तै प्रकार जसरी हजुरले कुल पितृ आदिलाई चढाउनुहुन्छ नि, ती कुल पितृ सधैँ हजुरहरूको सन्ततिहरूको परिवारको सधैँ रक्षा गर्नुहुनेछ। त्यसै कारणले गर्दा विशेषपूर्वक प्रयत्नपूर्वक यदि कोही पूर्णिमाको व्रत बस्दै हुनुहुन्छ भने पनि आज पूर्णिमा तिथिबाटै व्रतलाई पनि प्रारम्भ गर्नुहोला। यदि समापन गर्दै हुन्छ भने पूर्णिमामै समापन गर्नुहोला। यो पूर्णिमा अत्यन्त सुन्दर। चन्द्रमा यदि आफ्नो जन्म कुण्डलीमा गुरुहरूलाई कुण्डली देखाउँदाखेरि होइन हजुरहरूको चन्द्रमा कमजोर रहेछ, अलि चन्द्रमाले अलिकति राम्रो फल प्रदान गरेको छैन भने यदि चन्द्रमालाई प्रसन्न बनाउने इच्छा छ, चन्द्रमाबाट फल चाहने इच्छा छ, मन चञ्चल हुन्छ, चन्द्रमा भनेका मनका देवता हुन्, यदि मन सम्बन्धी मेरो मन चञ्चल हुन्छ भन्ने त्यस्तो आफूलाई लाग्छ भने पूर्णिमाको व्रत गर्नुहोला। आजकै दिनबाट पूर्णिमा धान्य पूर्णिमाबाट व्रत प्रारम्भ गर्नुहोला र विशेष गरी अब कति सक्नुहुन्छ 16वटा, विशेष गरी 16वटा व्रत बस्ने चलन छ, 16वटा व्रत बस्नुहोला पूर्णिमाको र ती अन्त्यमा फेरि पूर्णिमाकै दिनमा आएर साङ्गे गर्नुहोला। यस्तो प्रकारले गर्नाले आफ्नो कुण्डलीमा रहेका ग्रहहरूले पनि शुभ फल प्रदान गर्ने भएको कारणले गर्दा यो पूर्णिमाको धेरै महत्त्व छ र धेरै फल प्रदान गर्नेछ। यो अन्नको पनि ठुलो महत्त्व रहेको छ। त्यसै कारणले गर्दा यो हाम्रो पर्वै अन्नको पर्व, नामै धान्य पूर्णिमा, धान भनेको अन्न, अन्न नै नामैद्वारा पूर्णिमा छ। त्यसै कारणले गर्दाखेरि अन्नको ठुलो महत्त्व छ। अन्नदानम विशिष्यते भनेको शास्त्रमा अन्नदान विशिष्ट, सबै दानहरूभन्दा ठुलो दान अन्नदान हो। त्यसले अरू कसैको जीवलाई, अरू कसैको जीवको प्राणलाई रक्षा हुँदछ अन्नले। किनकि यो कलियुगमा सबै जीव, हामी सबै मानवको प्राण भनेको अन्नमा गएर रहेको छ। कला अन्नौ कथा स्मृतः भनेर बताइएको छ। यो कलियुगमा अन्नमै गएर प्राण रहेको कारणले गर्दाखेरि हामी आफूले त उपभोग गरौँ गरौँ, ती अन्न खान नपाउनेहरूको लागि पनि अन्नदान गरेर हामी अरूलाई पनि सेवा साथ र सहयोग पुर्याउन सक्दछौँ। र अब यी सबै कुरा हामीले अब नेपालमै रहनेवाला आफ्नो घरमा खेती किसान गर्नेवालाहरूले त गऱ्यौँ होला, तर विदेशमा छौँ के गर्ने भनेर भन्दाखेरि एक मुठी चामल होस्, दुई मुठी होस्, जति होस् त्यसलाई सुन्दर प्रकारले राख्नुहोला। मन्दिर कोठामा केही भुइँमा बिछ्याएर त्यसमाथि माता लक्ष्मीको पूजा गर्नुहोला। त्यसो भए पूजा गर्नाले माता लक्ष्मीले हजुरहरूमाथि पनि कृपा गर्नुहुनेछ। सके अनुसारले प्रयत्नपूर्वक प्रातःकालमा उठ्नुहोला, स्नान आदि गर्नुहोला। र यदि मङ्सिर 29 गते विशेष जुन दत्तात्रेय मुनिको पनि पूजा गर्नुहोला, दत्तात्रेय र पूर्णिमाको पूजा गर्नुहोला। र भोलिपल्ट यानि कि 30 गते आइतबारको दिन चाहिँ धान्य पूर्णिमा माता लक्ष्मीको, गणेश आदि देवताहरूको र कुल पितृहरूको पनि पूजा गर्न सकिन्छ। यसै दिन अब कुलको पूजा गर्ने दिन पनि रहेको छ। धेरै पहाडी मूलमा बस्नेहरू र तराईतिर बस्नेहरू धेरैले पनि आफ्ना जुन कुल परम्परा अनुसारले पूजा गर्दै आउने चलन छ। यदि हजुरहरू कसैलाई आफ्नो कुल के हो थाहा छैन, कुलको नाम पनि थाहा छैन र कुल कसरी पूजा गर्ने थाहा छैन भने पनि यो पूर्णिमाको दिनमा धूप बाल्नुहोला, ओम कुलदेवताभ्यो नमः भन्नुहोला। कुललाई फुल यसो एउटा शिलामाथि फुल यसो धूप बालेर राखिदिनु होला। आफूले कुनै प्रकारको नाम दिनु हुँदैन। ती कुलहरूलाई आफ्नो नाम थाहा छैन भने कुलदेवताभ्यो नमः भन्नु, हे भगवान मदेखि प्रसन्नहरू होला, कुलदेवता मेरो घरको, मेरो सन्ततिको, मेरो परिवारको सबैको रक्षा गरिदिनु होला। यस्तो प्रकारले मङ्गल प्रार्थना गर्नुहोला र माता लक्ष्मीको पनि अनुकम्पाको लागि पूजा आराधना गर्नुहोला। त्यसै कारणले गर्दाखेरि सबै कर्महरू गर्नुहोस् भन्ने हजुर सबैलाई प्रेरणा र शुभकामना पनि प्रदान गर्न चाहन्छु। धान्य पूर्णिमाको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना, हर्ष उल्लासको साथमा मनाउनुहोला। माता लक्ष्मीको अनुकम्पा यहाँहरू सबैमा बर्सियोस् भन्दै यिनी आदि प्रसङ्गको साथमा आज धान्य पूर्णिमाको भिडियो सामग्री यति नै प्रस्तुत गर्न चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।